हेर्नुहोस् त कति चाहिँ तपाईँ शिष्टता, जुत्ता खोलेर मोजा खोलेर हेर्नुहोस्, मजाले बेल्सा चलाएर हातमा फित्ता राखेर किलो ठोकेर हेर्नुहोस् डोरी टाँगेर, यो जोक होइन नि, यो चटक गरेको होइन नि। छाता आन्दोलन भने होइन, पानी परे पनि घाम लागे पनि सडक छोड्दैन, त्यही भएर छाता आन्दोलन भने होइन। खै त कहाँ गयो छाता त्यो? नेताहरू नै आकस्मिक बैठक बस्न पर्ने ठाउँमा पुगिसकेका थिए त्यो दिनको माहौल देखेर, फागुन 25 को माहौल देखेर। सबैभन्दा बढी अवसरवादी र सबैभन्दा बढी सत्ताको चास्नी त राप्रपाले जति कसले गरेको छ र? निर्मल निवासको जो सल्लाहकारको टिम छ, पहिला निर्मल निवासले त्यो सल्लाहकारको टिम फेर्न पर्छ। निर्मल निवासको सल्लाहकारको टिम पनि त्यस्तै छ क्या, फेरि पञ्चायतकालीन सल्लाहकार छ। नेताका छोराछोरीले सुन तस्कर, मान्छेको तस्कर, हेर्नुहोस् त्यो बाहेक अरू केही गराइदियौँ त हामीले। देशको बारवाला राष्ट्रपति हुनुहुन्छ, उहाँमाथि त्यत्रो आरोप लाग्यो। एकजना बेलायतमा बस्ने नेपाली नागरिकले एनआरएनएले राष्ट्रिय टेलिभिजनमा आएर बोल्नु भएको छ, तर राष्ट्रपति कार्यालयले आजसम्म बोलेको छैन। त्यसै यो मुलुकलाई 27-27 खरब ऋण लागेको त होइन होला, त्यसै 14 खरब बेरुजु भएको त होइन होला। 14 खरब बेरुजु भनेको के हो? यो सिधा साधी भनेको यो भ्रष्टाचार होइन। नेपाली हुनुमा गर्व गर्ने ठाउँ छ। अब यी नेताहरूले त्यो ठाउँ बाँकी राख्दै अब तेरो देशको प्रधानमन्त्रीको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लाज हुने परिस्थिति भइसक्यो। ढुङ्गा किन बोकिस् भनेर पनि मुद्दा लगाउँछ। हेर्नुहोस् यो देश कस्तो देश छ, बरु सिङ्गल सिङ्गल भने फाइटै खेलौँ न, किन मलाई मुद्दा थुपारेको? अब बालेन शाहलाई सिद्ध्याउनतिर लाग्यो। बालेन शाहबाट, हर्क साम्पाङबाट र रवि लामिछानेबाट चाहिँ गलत काम चाहिँ हुँदैन र भ्रष्टाचार चाहिँ हुँदैन। कि बालेन शाहले अरू नेताले जस्तै भिजिट भिसा भनेर लीला बल्लभ अधिकारीले जस्तै जापान छोडेर आउनुपर्ने हो के हो? अब मुद्दा बनाएर विशेष अदालत पठायो भने पद निलम्बन गएको होइन। जनप्रतिनिधि सरकारले हटाउन सक्दैन, हटाउन कसले सक्छ भन्दा अख्तियारले सक्छ। उसले फाइल बनाएर अदालतमा पुर्याएपछि माधव नेपालको जस्तै बालेन शाहको पद जान्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको नेतृत्व गर्ने ठाउँमा त्यो महत्त्वाकांक्षा उहाँमा बढिसक्यो। अब नेकपा एमालेभित्र चाहिँ एकपटक फेरि नेतृत्वको विषयलाई लिएर ठुलो चाहिँ सङ्घर्ष हुने र ठुलो चाहिँ तपाईँको माछापछि हुने देखिन्छ। जुनसुकै कैदीले पनि पाउने अधिकार के हो भन्दा उनले त्यो कारागार सरुवाको अधिकार पाउँछ। 82 जना जो सहकारी ठगहरू भनेर त्यो समितिले किटान गर्यो, प्रतिवेदन तयार गर्यो माननीय सूर्य थापाको नेतृत्वमा, त्यहाँ रवि लामिछानेको नाम छैन भने रवि लामिछाने कसरी सहकारी ठग भयो?
हजुर।
यहाँ रवि लामिछानेको न्यूनतम मानव अधिकारको पनि हनन भएको छ। यदि यो 24 घन्टाभित्र पनि उनको त्यो कारागार सरुवा भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुनसक्छ। यसरी नै सँगै जाने हो भने रवि लामिछानेलाई यिनीहरूले चाहिँ जेलभित्रै सडाउँछन्। सबै चाहिँ तपाईँको चाहिँ विदेशमा जमिनदेखि लिएर घरसम्म गाडी सबै किनेर चाहिँ तपाईँको सेटलमेन्ट भएर बसेका छन्। भनिसके पछाडि यो कुरालाई चाहिँ यदि सरकारले नजरअन्दाज गरेको छ भने यो उसको निमित्त भोलि चाहिँ तपाईँको घातक हुनसक्छ। म यो किन यो भनिरहेको छु भन्दा जब बघिनीले आफ्नो डमरुलाई इलाका देखाउनको निमित्त, हाम्रो इलाका यो भनेर देखाउनु, यति सम्भव भनेर देखाउनको निमित्त चाहिँ उसलाई चाहिँ त्यहाँ सयर गराउँछ भने अब हामीले के बुझ्न पर्छ भन्दा त्यो डमरू अब डमरू छैन, ऊ सिंह भइसक्यो, ऊ बाघ भइसक्यो। हेर्नुहोस्, त्यो बाघ भइसक्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले पनि हिमानी शाहले हृदयेन्द्रलाई हातमा घुमाएर आफ्नो इलाका चाहिँ तपाईँको चाहिँ देखाउनको निमित्त लगेको। त्यस कारणले गर्दा उनी अब चाहिँ तपाईँ डमरू छैनन्, उनी बाघ भइसके। हेर्नुहोस्, आफ्नो इलाका हेरिसके, यति चाहिँ इलाका हो। त्यस कारणले गर्दा उनी कर्णाली पुगे। त्यस्तो चाहिँ हो, त्यही भएर उनी कर्णाली पुगे, सबैभन्दा अविकसित छ ठाउँ, त्यहाँ उनी पुगे।
ए त्यही भएर जुम्लातिर।
त्यस कारणले गर्दाखेरि अब नेताहरू चाहिँ तपाईँको जनताबाट तिरस्कृत हुँदै जाने र राजाप्रतिको जनताको मोह बढ्दै जाने र उहाँहरू जनतालाई चुस्नको निमित्त जति चाहिँ आलोचना भए पनि पार्टीभित्रैबाट चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई यो किसिमका चाहिँ कुकर्ममा नलाग्नुको निम्ति भित्रभित्र सुझाव भएका पनि होलान्, त्यो भए पनि यी कुनै कुराले उहाँहरूलाई चाहिँ छोएको छैन क्या। त्यस कारणले गर्दाखेरि उहाँहरू यता लम्किनु भएको छ। त्यस कारणले गर्दा म के देख्छु भन्दा राजा ज्ञानेन्द्रले चाहेर भन्दा पनि प्रचण्ड, ओली र शेरबहादुरले चाहेर नै यो देशमा चाहिँ राष्ट्रसत्ता फर्किन्छ, गणतन्त्र जान्छ क्या। उहाँहरूकै कुकर्म कारणले गर्दाखेरि, राजाले चाहेर भन्दा पनि उहाँहरूकै कुकर्म कि प्रचण्ड, ओली र शेरबहादुर देउवा। त्यस कारणले गर्दा अब यो जुन किसिमका परिदृश्यहरू अहिले देखिएको छ यसले चाहिँ वास्तवमै आम नेपाली जनतालाई चाहिँ हत्तेरीका बेकार चाहिँ तपाईँको चाहिँ आन्दोलनमा उभिएछ, बेकार चाहिँ घाइते भएछ, बेकार ज्यान गुमाएछन् हाम्रो परिवारको सदस्यले भन्नु परेको छ कि। किन भन्दा खोइ गणतन्त्रको परिभाषा र गणतन्त्र व्यवहारमा त्यो मुठीभरका शासकभन्दा त अरूलाई कसैलाई पनि अनुभव भएन नि। अनि मुठीभरका शासकलाई त हिजो पनि त मोज मस्ती नै थियो, हेर्नुहोस् मुठीभरकालाई त भने आज पनि तिनै मुठीभरका छन्, अनुहार फेरिएका छन् होइन। हिजो एका थरी हुन्थ्यो होला, आज अर्को थरी आइपुगेका छन्, तर मुठीबाट बाहिरका त आएनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अहिले जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ यो चाहिँ खेदजनक छ। आम नेपाली जनतालाई यसले चाहिँ तपाईँको चाहिँ दुःख दिएको छ। आम नेपाली जनताले यो कुरालाई चाहिँ स्वीकार गर्न तयार छैनन्। त्यस कारणले गर्दाखेरि अब यसमा नेपाली जनता आजित भइसकेपछि एउटा निकास त आउँछ, हेर्नुहोस् एउटा निकास आउँछ, तर समय अलिकति चाहिँ तपाईँको चाहिँ यो बर्खाको समय पर्यो होइन, त्यस कारणले गर्दा आन्दोलनको मौसम परेन।
यो त राजेन्द्र लिङ्गदेनको भाषा भइहाल्यो नि, बर्खा लाग्यो त्यस कारणले अहिले आन्दोलन हुँदैन, अब आन्दोलन उपयुक्त समयमा पछि गरौँला भनेर हेलिकप्टर चढेर प्रधानमन्त्री भाग्न बाध्य बनाउँछौँ भनेर हुङ्कार दिएर थालिएको आन्दोलन काठमाडौँमा बर्खा नै सुरु नभइकन तुइयो।
अब यस्तो छ, उहाँहरूले त पहिलो कुरो यो आन्दोलन गर्नको निमित्त मात्रै गरेको हो होइन। राप्रपाको काठमाडौँमा जुन चाहिँ उपस्थिति थियो त्यो उपस्थितिलाई अलि राम्रो बनाउनुको निमित्त र 84को निर्वाचनलाई टार्गेट गरेर राप्रपा सडकमा आएको हो। सडकमा आउँदाखेरि अब सङ्गठन अलिकति विस्तार हुन्छ, कमसेकम जनताले चिन्छन्, खर्च निर्मल निवासको, सङ्गठन आफ्नो बन्ने। हेर्नु मान्छेले भनेका छन् नि त, हेर्नु त्यो कति आधिकारिक हो अथवा होइन, तर विपक्षीहरूले त निर्मल निवासको खर्चमा भनिरहेछन् नि त। त्यस कारणले गर्दा अब आफ्नो कहीँ कतै खर्च पनि भएन, उल्टो बचत भयो होला हेर्नुहोस्। अनि सङ्गठन पनि बन्यो, राप्रपाको दाउ त्यो छ।
हजुर।
कमल थापाको दाउ के छ भन्दा हिजो राजासँग चाहिँ तपाईँको चाहिँ अलिकति तिक्तता भयो, अब त्यो तिक्ततालाई चाहिँ अलिकति मिठासपूर्ण वातावरणमा लैजानको निमित्त चाहिँ तपाईँको अब यो आन्दोलनमा जानुको विकल्प छैन। किन भन्दा हिजोदेखि चाहिँ तपाईँको पार्टी होइन, जुन पार्टीले उनलाई चाहिँ राजनीति चाहिँ सिकायो, हुर्कायो, बढायो होइन, उप प्रधानमन्त्री समेत बनायो, त्यही पार्टीलाई लत्याएर अर्को ठुलो भनिएको पार्टीमा चाहिँ तपाईँको चाहिँ बुई चढेर चुनावमा जाँदा पनि त हात त लाएन, हेर्नुहोस् हात लाए शून्य भयो। त्यस पछाडि उनले होइन अब चाहिँ आफ्नै गाउँ फर्किआए भने जस्तो उनी घर फर्किनको निमित्त चाहिँ त्यो वातावरण बनाएको हो। एउटा राजासँगको सम्बन्ध सुधार गर्नको निमित्त, अर्को चाहिँ घर फर्किने बाटो चाहिँ उनले क्लियर गरेको। अब नवराज सुवेदीको कुरा र चाहिँ तपाईँको जब केशरबहादुर विष्टहरूको कुरा त बिचरा बुढाहरू छन् होइन, उहाँहरूको त्यो हिजोको चाहिँ चरित्र हेर्ने हो भने अब कसले पत्याउँछ र। अब एक थान मन्त्री छोरालाई बनाउनुको निमित्त काङ्ग्रेसमा प्रवेश गरेका मान्छेले अब राजाको छोरी ल्याउने हो र, हेर्नुहोस्। अनि जसले राजा अथवा दरबारबाट जति सक्दो चाहिँ तपाईँको चाहिँ कुम्ल्याएर अनि राजाकै विरुद्धमा किताब लेख्ने मान्छेले अब कसरी चाहिँ राजा फर्काउँछ, त्यो कसले पत्याइदिने। त्यस कारणले गर्दाखेरि यो त उहाँहरूको अवसरवादी चरित्र थियो। त्यही भएर मैले भनेको थिएँ उहाँहरू राजावादी होइन, उहाँहरू अवसरवादी हो। राजाले पनि मान्छे चिन्न सकेनन्। हिजो पनि दरबारका वरिपरिका जो त्यो पहिलो घेराका सचिवहरू छन् त्यहाँबाट जुन किसिमको चाहिँ तपाईँको उहाँलाई घेराबन्दी भयो, त्यो घेराबन्दीको कारणले गर्दा उनी नारायणीबाट निर्मल निवास पुग्न पर्यो र अहिले पनि त्यो घेराबन्दी छँदैछ। त्यो घेराबन्दीबाट उहाँ बाहिर ननिस्केसम्म चाहिँ निर्मल निवासबाट नारायणहिटी प्रवेश गर्ने सपना चाहिँ पुरा हुन गाह्रो छ। त्यस कारणले गर्दा नयाँ पुस्तालाई छान्न पर्यो। हामीले डे फर्स्टदेखि नै भनेको बालेन पुस्तालाई छान्न पर्यो के। अब अबको आन्दोलनको नेतृत्व भनेको बालन पुस्ताले गर्छ। हेर्नुहोस्, अब यो बालन यो एज हो, यो बालन युगमा गइसक्यो हामी अहिले। त्यस कारणले गर्दाखेरि अब पनि चाहिँ बाजेहरूको युग, बाजेहरूलाई नै चाहिँ तपाईँको चाहिँ खोजेर, बाजेहरूलाई नै रोजेर अब कुनै पनि चाहिँ तपाईँको चाहिँ आन्दोलन त्यो निष्कर्षमा पुग्न सक्दैन, त्यो आन्दोलनले परिणाम ल्याउँदैन। यो बाजे युग होइन, यो बालेन युग हो, बालेन पुस्तालाई समेट्न पर्छ। त्यही भएर हामीले त्यति बेलादेखि भन्यौँ। तर अब उहाँले पनि त्यो कुरा सुन्नु भएन। हेर्नुहोस्, र फेरि पनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु भयो होइन, लन्चमा पनि उनीहरू नै, भेटघाटमा नै उनीहरू नै भनिसके पछाडि त यो त पार लाग्ने बाटो थिएन। त्यही भएर त्यति बेलादेखि हामीले भन्यौँ कि पार लाग्ने बाटो यो भएन। अब उहाँले पनि चेत्नुभयो होला। अब झापाबाट काठमाडौँ आउनु भएको छ हिजो, हेर्नुहोस्, अब उहाँको रणनीति फेरिएला होइन। र अहिले यो आन्दोलन जुन ढङ्गले अगाडि बढ्यो र जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सेलाएर यसको चाहिँ समाप्ति भयो, पहिलो चरणको आन्दोलनको समाप्ति भयो, त्यो त उहाँले पनि झापामै बसेर पनि त राम्ररी हेर्नु भएको छ। हेर्नुहोस्, उहाँले यो आन्दोलनबाट कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी यी सबका चाहिँ तपाईँको नारी छाम्नुभयो। अब उहाँहरू भेट्न जानुभयो भने तिमीहरूका खुट्टी देखेर चाल पाएँ मैले भनेर राजाले भन्नुपर्छ अब। र अब कमसेकम बालन युगका चाहिँ पुस्ताहरूलाई उहाँले रोज्नुपर्छ। त्यो भयो भने सम्भावना टाढा छैन अझै पनि, किन भन्दा ओह्रालो लाग्दैछ नि त गणतन्त्रका चाहिँ तपाईँको चाहिँ यो नेताहरू त। त्यस कारणले गर्दाखेरि अब यसलाई त उहाँले क्यास गर्न सक्नु पर्यो। अब उहाँको त्यसमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ आगामी दिनहरूमा कुन किसिमको रणनीति हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा त्यो हामी हेर्दै जाउँला। तर आजसम्मको यो परिणाम हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो चाहिँ तपाईँको चाहिँ हारियो त भन्न मिलेन। हेर्नुहोस्, हारियो भन्न त मिलेन नि। त्यस कारणले गर्दा पहिलो चरणको कार्यक्रम स्थगित, किन भन्दा बर्खाको समयको कारणले गर्दा। हिजो भने होइन, छाता आन्दोलन भने होइन, पानी परे पनि घाम लागे पनि सडक छोड्दैनौँ, त्यही भएर छाता आन्दोलन भने होइन। अब खै त कहाँ गयो छाता, त्यो सक्यो। त्यस कारणले गर्दा यो त चाहिँ तपाईँको चाहिँ उहाँहरूको एउटा रणनीति थियो, तिक्रमबाजी थियो, षड्यन्त्र थियो। बिचरा चाहिँ तपाईँको चाहिँ दरबारलाई यिनीहरूले गर्नुसम्म दोहन गरे। हेर्नुहोस्, हिजो सत्तामा जान पनि दोहन गरे, आज चाहिँ सङ्गठन बनाउनुको निम्ति पनि दोहन गरे। बिचरा दरबार पनि निरीह रहेछ जस्तो लाग्यो कि मलाई। हेर्नुहोस्, उसको पनि त्यो घेराबन्दीमा चाहिँ तपाईँको बाहिर आउन सकेन। अब सल्लाहकारको त्यस्तै किसिमको सल्लाह होला। त्यस कारणले गर्दाखेरि अब यो आन्दोलन चाहिँ यसरी तुइएर गयो, जुन जान हुन्थेन। हेर्नुहोस्, अब त गणतन्त्रवादीहरू भाले भएन नि, अब त जस्तो सुकै आन्दोलन उठाए पनि उनीहरूले चाहिँ तपाईँको चाहिँ अब घाँटीमै चाहिँ न्याक्छन्। हेर्नुहोस्, बरु राजा पोखराबाट काठमाडौँ आउने भने पछाडि स्वतःस्फूर्त रूपमा जनता कुनै पार्टीको नेतृत्व बिना त्यो दिनको चाहिँ माहौल थियो फागुन 25 को, त्यो माहौल त थेगी नसक्नु थियो नि त। हेर्नुहोस्, नेताहरू नै आकस्मिक बैठक बस्न पर्ने ठाउँमा पुगिसकेका थिए त्यो दिनको माहौल देखेर, फागुन 25 को माहौल देखेर। बरु राजा आफैले आह्वान गर्ने हो भने सम्भावना प्रबल छ, तर यिनीहरूले आह्वान गरेर चाहिँ जनताले यिनीहरूलाई पनि एउटै किताबमा राखिसके। किन भन्दा राप्रपा पनि त हिजो चाहिँ 46 साल पछाडि नै पटक पटक सत्ताको नेतृत्व गरेको हो। 13 सिट हुँदाखेरि 6 सिट र 7 सिट पार्टी फुटाएर पनि सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्दले चाहिँ प्रधानमन्त्री खाएकै हो। हेर्नुहोस्, त्यो सबैभन्दा बढी अवसरवादी र सबैभन्दा बढी सत्ताको चासनी त राप्रपाले जति कसले गरेको छ र
सबै व्यवस्थामा फेरि पञ्चायत आए नि राप्रपा, गणतन्त्र बहुदल आए पनि गणतन्त्रमा पनि हो।
सबै व्यवस्थामा। हेर्नुहोस्,
अब यसैमा चाहिँ हिजो पञ्चायतमा पनि हालिमुहाली गर्ने खाइराखेकाहरू, बहुदल आयो बहुदलमै दौडेर गएर खानेहरू, गणतन्त्र आयो गणतन्त्र त हामीले ल्याएको भनेर दौडेर खानेहरूले राज संस्था फर्काइदिन्छन् भनेर त्यो विचार गर्ने, तिनीहरूलाई नि जिम्मा दिने त्यो निर्मल निवास चाहिँ कस्तो नेचरको?
हो, त्यही भएर मैले भनेको कि निर्मल निवासको जो सल्लाहकारको टिम छ, पहिला निर्मल निवासले त्यो सल्लाहकारको टिम फेर्न पर्छ। निर्मल निवासको सल्लाहकारको टिम पनि त्यस्तै छ क्या, फेरि पञ्चायतकालीन सल्लाहकार छ। हेर्नुहोस्, पञ्चायतकालको सल्लाहकारहरू हेर्नुहोस्, महेन्द्रको सल्लाहकार, वीरेन्द्रको सल्लाहकार, अहिले ज्ञानेन्द्रको पनि सल्लाहकार। हेर्नुहोस्, पार्टी राप्रपा पनि त्यही छ, सल्लाहकारको टिम पनि त्यही कोराकर्कट पुरानो छ, अनि उनीहरूबाट पार लाग्छ त। अनि निर्मल निवास त्यही कुरामा चुकिरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि अब बाजे पुस्ताबाट भएन भनेर अनि हिमानी शाहले अनि हिम्मत गरेर चाहिँ अगाडि बढे जस्तो देखिन्छ क्या अहिले। हेर्नुहोस्, हिमानी शाहलाई नि के लाग्यो भने अब युवा पुस्ताको चाहिँ तपाईँको क्रेज नै हामीले चाहिँ क्याप्चर गर्नुपर्छ। त्यसको निमित्त अब हृदयेन्द्रलाई नै अगाडि बढाउनुपर्छ। हृदयेन्द्रलाई नै सोसल वर्कदेखि लिएर जनतासँग चाहिँ भिज्ने बनाउनु पर्छ। हेर्नुहोस् त कति चाहिँ तपाईँ शिष्टता, जुत्ता खोलेर मोजा खोलेर हेर्नुहोस्, मजाले बेल्सा चलाएर हातमा फित्ता राखेर किलो ठोकेर हेर्नुहोस् डोरी टाँगेर, यो जोक होइन नि, यो चटक गरेको होइन नि। मान्छेलाई लाग्ला कि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दरबारभित्र बसेको मान्छे कहाँ चाहिँ हतौडा समाउन आउँछ र कहाँ साबेल समाउन आउँछ, कहाँ घनले चाहिँ तपाईँको किलोमा सोझै गरी डङ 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 हान्न सक्छ, कहाँ चाहिँ तपाईँको त्यो दुर्गम ठाउँमा गएर फित्ता तान्दै चर्को घाममा त्यो गर्न सक्छ, मान्छेलाई लागेको थियो होला। तर उनले त गरे त देखाए हेर्नुहोस्। तर नेताका छोराछोरीले सुन तस्कर, मान्छेको तस्कर, हेर्नुहोस् त्यो बाहेक अरू के गराएको देखाउँ त हामीले? नेताको छोराछोरी यतातिर छन् नि, राजाको छोरा नाति साबेल चलाइरहेछ, नेताको छोरा नाति सुन तस्करी गरिरहेछ, फरक यहाँ देखियो नि। त्यस पछाडि अनि अहिले पछिल्लो समयमा चाहिँ साँच्चै हिमानी शाहलाई पनि उनले पनि राम्ररी देशभित्रै बसेर चाहिँ तपाईँको चाहिँ यो 16-18 वर्ष चाहिँ सबै नेता जनता यी सबैलाई चाहिँ तपाईँ उनले राम्ररी अध्ययन गरिरहेका छिन् कि। त्यस कारणले गर्दाखेरि उनले अब युवा पुस्तालाई नै अगाडि बढाउनुपर्छ भनेर चाहिँ आफ्नो चाहिँ छोरालाई हात समातेर अगाडि बढाएको देखिन्छ। र अब उनको कहीँ कतै पनि चाहिँ तपाईँ न यो व्यवस्था ल्याउनको निमित्त, न अघिल्लो व्यवस्था फाल्नको निमित्त, न चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ अरू कुकृत्यमा उनको इन्भल्भमेन्ट देखिन्छ। त्यही कारण आजसम्म स्वच्छ छविको नेताको छोराहरू यत्तिको कुनै पनि नेताको छोराहरू भेटाउन सकिँदैन, तर उनी चाहिँ स्वच्छ छविको देखिन्छन् अझसम्म। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ माहौल पनि युवामा केन्द्रित, युवाप्रतिको लोकप्रियता बढेको सन्दर्भमा हृदयेन्द्रको यो पछिल्लो कदमलाई चाहिँ हामीले यो चटक भन्दा पनि उहाँ चाहिँ वास्तविकतामा हेर्नुहोस्, आफ्नो माटो हेर्नुहोस्, आफ्नो भूमि पुर्खाले आर्जेको, उहाँको पुर्खाले आर्जिएको भूमिको रक्षा र देश र जनता।
हजुर।
हेर्नुहोस्, राजा त्यसै हुँदैन, राजा भनेको देशको र जनताको संरक्षक हुनपर्छ। किन भन्दा इतिहासमा त कस्ता समेत पनि राजा थिए भने कि पहिला आफू खाना खानुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ बारदलीमा बसेर जनताको चाहिँ घरको धुरीबाट धुवाँ आएको छ कि छैन भनेर हेर्ने पनि त राजा थिए नि। त्यस पछाडि जनताको घरको धुरीबाट धुवाँ आएको देखिसके पछाडि ए जनताको घरमा पनि मिठो मसिनो केही पाकेछ, अब मैले खाँदा केही फरक पर्दैन भनेर त्यसरी जनताको हित चिताउने पनि त राजा थियो। सबै राजाका शासक शोषक छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति अगाडि बढ्दैछ। अब यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्रको तहबाट भन्दा पनि अब हिमानीको तहबाट चाहिँ र हृदयेन्द्रको तहबाट चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ वार्का पारको स्थितिमा पुर्याउन पर्छ।
अब यो विषय त आगामी दिनमा कुन रूपमा अगाडि बढ्ला, तर अब अहिले जुन सुरुवातमा मैले जिज्ञासा राखेका थिएँ, केन्द्रमा बसेकाहरू कानुन बनाएर नै विशिष्टका नाममा आजीवन सेवा सुविधा लिने, तल सङ्घीयताको जे अभ्यास गरिँदैछ त्यो अभ्यासमा चाहिँ खास गरिकन सप्तरीको राजविराजको नगरपालिकामा त्यहाँ निलम्बित मेयर र कार्यवाहक मेयर पक्षबीच शक्ति सङ्घर्ष, त्यो झडपमा परिणत हुन्छ, लेखा अधिकृत सहित त्यहाँ घाइते पनि हुन्छन्, कार्यालय तोडफोड हुन्छ र चाहिँ त्यहाँ चाहिँ तनावग्रस्त परिस्थिति सिर्जना हुन्छ। यो पैसाकै कारणभित्र त्यहाँ चाहिँ इन्डाइरेक्ट त्यो देखियो लेखा अधिकृतको कुटपिट हुँदा यो कस्तो खालको चाहिँ परिस्थिति देखिँदैछ सङ्घीयताभित्रको?
पहिलो कुरो हेर्नुहोस्, सङ्घीयता नेपालको निमित्त यो आवश्यकै छैन। हेर्नुहोस्, यसलाई तुरुन्तै अहिले चाहिँ दुई तिहाईको सरकार छ, यो सरकारले तुरुन्तै संघीयता खारेजको प्रस्ताव लगेर सङ्घीय संसदबाट 2/3 बहुमतले संघीयतालाई विदाई गरे हुन्छ। त्यस कारण यो संघीयताको कुनै पनि आवश्यकतै छैन।
हजुर,
दोस्रो कुरो भनेको हाम्रो निर्वाचन प्रणाली कस्तो भयो भन्दा जोसँग पैसा छ उसले टिकट पाउने, जोसँग पैसा छ उसले चुनाव जित्ने, जोसँग पैसा छ ऊ मन्त्री हुने। हेर्नुहोस्, हाम्रो निर्वाचन प्रणाली नै त्यस्तै भयो।
हो,
स्थानीय तहदेखि हेर्नुहोस्, करिब 25-30% ठेकेदारहरू चाहिँ जनप्रतिनिधि भएका छन्। ठेकदारहरू, तपाईँले ठेकदारलाई जनप्रतिनिधि बनाइसके पछाडि अनि उनले खोला मागिरहेको छ, उसले जङ्गल मागिरहेको छ, अनि उसले पुल बनाउँदाखेरि अनि जति बजेटको छ त्यो अनुरूप बनाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो निर्वाचन प्रणालीमै खोट भयो। अर्को कुरा भनेको जस्तो व्यक्ति चाहिँ तपाईँको चाहिँ जिताउनु पर्ने थियो, हेर्नुहोस्, इमान्दारिता अथवा चाहिँ जनताप्रतिको वफादारिता अथवा चाहिँ उसले चाहिँ कमसेकम देश र जनतालाई धोका नदिने त्यो टाइपको जनप्रतिनिधि हामीले निर्वाचित गर्नुपर्ने थियो, त्यही नै हामी चुक्यौँ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा नेपालीको सबैभन्दा ठुलो समस्या हेर्नुहोस्, हामीले अब खान पनि जान्यौँ, लाउन पनि नेपालीले जान्न थाले, अन्तर्राष्ट्रिय मञ्चमा पनि त्यस पछाडि यो समस्या सिर्जना भयो। त्यस कारणले गर्दा पहिला नै राजनीति चेतना भएको र जनताप्रतिको इमान्दारिता, त्योभन्दा पनि अझै त के हो भन्दा उसले त्यो क्षेत्रको कुन कुन चाहिँ तपाईँको चाहिँ ठाउँमा विकास निर्माण त्यहाँ जनतासँग भिजेको हो, त्यस्ता व्यक्तिलाई जनप्रतिनिधि छान्न सकेको भए आज लड्ने भिड्ने अवस्था सिर्जना हुन्थेन होला। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि पार्टीको झोला बोक्ने होइन क्या जनप्रतिनिधि भएर, कमसे कम ढुङ्गा बोक न, श्रम गर न, ढुङ्गा बोके पो विकास हुन्छ। झोला बोक्छौ अनि नेताले सिकाउँछ झोले हो भनेर, अनि अर्को भन्छ हो म पनि झोले, अर्को हो म पनि झोले। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले भनेका छन् नि, ढुङ्गा बोक, खुट्टा नतान, पाइप तान, हो यसरी अगाडि बढ्यो भने त विकास हुन्छ नि। हेर्नुहोस्, देखियो नि, धरानमा देखिएन। जस्तै भए पनि धरानको विकासको जुन चाहिँ तपाईँको चाहिँ अहिले तीव्र गतिमा भइरहेको छ त्यसमा त हर्क साम्पाङकै then हो नि। हेर्नुहोस्, त्यत्रा चाहिँ खोलाको पानी ल्याएर खुवाए उनले, तर अब अरू नगरपालिकामा हेर्नुहोस्, राजविराजको तपाईँले अहिले कुरा गर्नुभयो, त्यहाँ हाना हान्छ, फोराफोर छ, चाहिँ तपाईँको चाहिँ भित्रबाट चाहिँ थुता थुत्छ मान्छे, कुटा कुट्छ, परिस्थिति त्यो भएको छ। अरू जनप्रतिनिधि छन्, कोही चाहिँ तपाईँको चाहिँ मुद्दा खेपिरहेछन्, कोहीलाई बाटोमा चाहिँ तपाईँको रोकेर कालो मोसो लगाएको छ। हेर्नुहोस्, अब केन्द्रको सरकार चाहिँ तपाईँको हेर्नुहोस् बजेट विनियोजन हुँदाखेरि आफ्नो चाहिँ तपाईँको बाउको प्रतिष्ठानमा चाहिँ तपाईँको बजेट विनियोजन हुन्छ, पार्टी कार्यालयमा बजेट विनियोजन हुन्छ, अनि जनताले कसरी चाहिँ तपाईँको त्यो कुरा पचाउन सक्छ?
बजेट त अब तरुण दलको कार्यालय बनाउनलाई 3 करोड यो खाने,
अनि कसरी जनताले पचाउन सक्छ भन्नुहोस् त? त्यस पछाडि यो किसिमको घटना हुन्छ, तोडफोड हुन्छ, हेर्नुहोस्, त्यस पछाडि कुटाकुट हुन्छ।
त्यही भएर कुटाकुट भएर अब कार्यालय नै तोडफोड।
हो, त्यस कारणले गर्दा यो सङ्घीयताको आवश्यकै छैन। तुरुन्त यो चाहिँ प्रदेश संरचना खारेज गर्नुपर्छ। स्थानीय तहलाई चाहिँ तपाईँ 753बाट 250मा झार्दा हुन्छ। जिल्ला समन्वय समिति तुरुन्त खारेज गर्नुपर्छ। यो राष्ट्रिय सभाको चाहिँ तपाईँको जो सङ्ख्या छ यसलाई पनि 21-22मा झार्दा हुन्छ। र यो प्रतिनिधि सभाको चाहिँ तपाईँ यो समानुपातिक जो छ यसलाई पनि चाहिँ तपाईँको 1/3मा झार्दाखेरि हुन्छ। यो नै चाहिँ तपाईँको हाम्रो निमित्त चाहिँ सेतो हात्ती भइरहेछ। र पूर्व विशिष्ट भनेर जो पूर्व भइसक्यो, अब जो चाहिँ तपाईँको चाहिँ कार्यकारी तहमा पनि छैन, उनको योगदान अब देशको निम्ति आवश्यक पनि छैन र उमेरको हिसाबले पनि रिटायर लाइफ बाँचिरहेछन् भने उनीहरूलाई चाहिँ राज्यले सेवा सुविधा दिनुपर्ने कारण के? वृद्ध भत्ता खाएर बसे हुँदैन। अनि जनतालाई चाहिँ 70 पुग्यौ अब वृद्ध भत्ता भन्ने नेता चाहिँ 74, 76, 78, 85, 87 हुँदा पनि होइन, म लट्ठी टेकेर हिँडे पनि अझै हिम्मत छ, अझै दिमाग तगडा छ, अझै शक्ति छ मसँग, अझै पनि सम्हाल्न सक्छु भनेर हिँड्ने। हेर्नु, अनि जनता छोरीछोरीलाई एउटा नियम, अनि चाहिँ यिनीहरूलाई चाहिँ एउटा अर्को नियम हुन्छ त। त्यस कारणले गर्दाखेरि नै यस्ता परिस्थितिहरू अहिले सिर्जना भइरहेछ। अब हेर्नु न चाहिँ तपाईँको पार्टी कार्यालयको पनि चाहिँ तपाईँ हेर्नुहोस् होइन, एमालेकै पार्टीमा पनि हेर्नुहोस् त, अहिले विद्यार्थी सङ्गठनको चाहिँ चुनाव नगर्ने, सर्वसम्मत गर्ने भनिरहेको थिए।
होइन, त्यहाँ 32 वर्ष उमेर हद र को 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 पदाधिकारी घोषणा गरेपछि नाराबाजी त्यहाँ झन्डै झन्डै तोडफोड त्यहाँ पनि दृश्य देखिन्ला।
हेर्नुहोस्, ल हेर्नुहोस् त, इलेक्सन चाहियो, हामीलाई सिलेक्सन भएन, नेतृत्वको सिलेक्सनले चल्दैन, हामीलाई इलेक्सन चाहियो भने। हेर्नुहोस्, अस्ति राष्ट्रिय युवा सङ्घ भयो, त्यहाँ पनि चाहिँ मतदान भयो। हेर्नुहोस्, माओवादीको हेर्नुहोस् पदाधिकारी नै 75 जना अरे यता वाइसिएलको, हेर्नुहोस् त्यो पनि रस्साकसी भयो त्यहाँ पनि। अब काङ्ग्रेसको के हुने हो, त्यहाँ त झन् हाना थाप नेताको फोराफोर चाहिँ हिजोको इतिहास नै त्यस्तो छ। भनेपछि पछाडि यो अब माथि नै त्यस्तो छ, मुहा नै यस्तो छ भने अब यसको शुद्धिकरण चाहिँ कसरी चाहिँ तपाईँको हुनसक्छ र तलका कार्यकर्ता कस्तो हुन्छन् भन्नुहोस् त।
अब यो चाहिँ विचारणीय प्रश्न पनि, तर यो बिचमा चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण विषय सार्वजनिक भयो। एकजना एनआरएन युकेका अध्यक्ष गामगरजीले चाहिँ अहिलेका बालवाला सभामुखको आमा युकेमा शरणार्थीको स्ट्याटसमा बसेको कुरा र काङ्ग्रेसका नेताले गगन थापाले जर्मनीमा कम्पनीमा लगानी गरेको कुरा, जे हिसाबले उहाँले चाहिँ यो सार्वजनिक गरिदिनु भयो, के हो यो देशमा चाहिँ नेताहरूले भटाभट विदेशतिर यी खालका कुराहरू गर्थे, त्यो चाहिँ पुराना अथवा भनौँ शीर्ष नेतामा प्रश्न खडा भएको थियो, दोस्रो लेयरका नेता र भविष्यका आशा गरिएका नेतामा पनि यो प्रश्न खडा भयो नि त। अब
अब हेर्नुहोस्, यो चाहिँ उहाँले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि नेपालको अहिलेका राष्ट्रपतिज्यूको छोरा एनआरएनए, उनको सम्पत्ति पनि सबै बेलायतमा, 4वटा त घर लगायतका कुराहरू एक्सपोज गर्नुभएको थियो। राष्ट्रपति कार्यालयबाट एउटा विज्ञप्ति पनि आएन, 2 लाइनको विज्ञप्ति नै आएन यो होइन भनेर। देशको बालवाला राष्ट्रपति हुनुहुन्छ, उहाँमाथि त्यत्रो आरोप लाग्यो, एकजना बेलायतमा बस्ने नेपाली नागरिकले एनआरएनएले राष्ट्रिय टेलिभिजनमा आएर बोल्नु भएको छ, तर राष्ट्रपति कार्यालय आजसम्म बोलेको छैन। हेर्नुहोस्, अब अहिले तिनै व्यक्तिले अर्को टेलिभिजनमा गगन थापाको जर्मनीको होटलमा लगानी भनेर 110% भन्नुभएको छ उहाँले। यो कुरा सत्य हो, 110% केही समय पछाडि यो चाहिँ सबै छताछुल्ल हुन्छ भनेर उहाँले बोल्नु भएको छ। अब सभामुखको चाहिँ त सासू ससुराको विषयमा पनि उहाँले बोल्नु भएको छ। अब यो विषय जब राष्ट्रपतिको परिवारका सदस्य, सभामुखको पारिवारिक रिलेसनका सदस्य, त्यस पछाडि एउटा पार्टीको महामन्त्रीको चाहिँ विदेशमा लगानी भनेर एकजना नेपालीले राष्ट्रिय टेलिभिजनमा चाहिँ भन्नुहुन्छ भने यो विषय अनुसन्धानको विषय हो कि होइन? हेर्नुहोस्, यदि त्यो पैसा हो भने उहाँले कसरी कमाउनु भयो कि नेपालका कुनै पनि नेताहरूको राजनीति बाहेक अर्को व्यापार व्यवसाय पैसा छैन। हेर्नुहोस्, पैसा कहाँबाट आउँछ उहाँहरूलाई? अनि यदि उहाँहरूको त्यहाँ लगानी हो भने त्यो लगानी चाहिँ तपाईँको चाहिँ पुष्टि भयो भने उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन? अब यहाँ लगानी त धेरै नेताहरूको विदेशमा लगानी भनेर चाहिँ तपाईँको चाहिँ अहिले विदेशमा भएका नेपालीहरूले भन्छन्। हेर्नुहोस्, अमेरिका, युरोप, अस्ट्रेलियामा भएका नेता नेपालीहरूले धेरै नेताका छोराछोरीहरू चाहिँ तपाईँको अहिले यहाँ छन्, उनीहरूले ठुला ठुला चाहिँ यो व्यापार व्यवसायमा संलग्न छन् होइन, चाहिँ तपाईँको चाहिँ गाडी महँगा महँगा चढ्छन्, ठुला ठुला प्रोपर्टीहरू किनेका छन् र आलिसान जीवन बिताएर बसेका छन्, ग्यास स्टेसनदेखि लिएर पेट्रोल पम्पहरू र होलसेल पसलहरू चलाएर बसेका छन् भनेर नेपालीहरू भन्छन्। हेर्नुहोस्, अब यसको छानबिन गर्न पर्छ कि पर्दैन? त्यसै यो मुलुकलाई 27-27 खरब ऋण लागेको त होइन होला, त्यसै 14 खरब बेरुजु भएको त होइन होला। 14 खरब बेरुजु भनेको के हो? यो सिधा सादी भनेको यो भ्रष्टाचार होइन। 14 खरब बेरुजु भनेको 14 खरब नै भ्रष्टाचार हो। हेर्नुहोस्, त्यो भ्रष्टाचार गरेको पैसा कहाँ पुग्यो? कमसेकम भ्रष्टाचारै गरेको पैसा पनि नेपालभित्रै कहीँ लगानी गरिदिएको भए त नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाउँथे होला नि। यसरी हेर्नुहोस् त, 1.5 करोड खर्च गरेर अमेरिका गएको, डङ्की मार्ग हुँदै अमेरिका गएकाहरू बोरामा दुई चारवटा चाहिँ तपाईँको चाहिँ सामान बोकेर बोरो पोको पारेर फर्किनु पर्यो।
बोरा बोकेर फर्किए।
ल हेर्नुहोस् त, बोराको पोको बोकेर फर्किनु पर्यो। धन्न चाहिँ तपाईँको चाहिँ बाँचेर आएछन्। त्यत्रो चाहिँ तपाईँको चाहिँ जङ्गलको बाटो हेर्नुहोस्, त्यो समुद्रको चाहिँ तपाईँको त्यत्रो चाहिँ त्यो जोखिम मोलेर बाँचेर फर्केछन्।
धन्न बोराको पोको बोकेर फर्के, होइन भने चाहिँ कतिको त चाहिँ तपाईँको चाहिँ बाक्सामा चाहिँ तपाईँको लास फर्केका छन्, झन्न चाहिँ तपाईँको जीवितै फर्के। अब बिचरा उनीहरू कसले पठायो कसरी पठायो त्यो भन्न पनि तयार छैनन्, अझै जान पाइन्छ भन्ने हो कि के हो? अब त्यसरी चाहिँ नेपालीहरूको त्यो हालत भएको छ। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणमा निहुरिएको नेपालीको शिर फेरि यो चाहिँ भिजिट भिसा प्रकरणले गर्दाखेरि फेरि चाहिँ तपाईँको चाहिँ निहुरियो। हेर्नुहोस्, अब नेपालीको अस्तित्व हो, नेपाली हुनुमा गर्व गर्ने ठाउँ छ। अब यी नेताहरूले त्यो ठाउँ बाँकी राख्दै अब कुनै बेला नेपाली सगरमाथाको देश, बुद्ध जन्मेको देश भन्दाखेरि हाम्रो सान कति उचाइ हुन्थ्यो। हेर्नुहोस्, आज भन्न पनि लाज हुने भइसक्यो। तेरो देशको प्रधानमन्त्रीको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लाज हुने परिस्थिति भइसक्यो कि मान्छे बेच्ने, आफ्नै नागरिक बेच्ने देशको पो मान्छे रहेछ यो भनेर शिरदेखि पुछारसम्म चाहिँ तपाईँको पाउसम्म हेर्छ। त्यो परिस्थितिमा चाहिँ हाम्रा नेताहरूले पुर्याए। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। अब यो विषयमा पनि जुन व्यक्तिले चाहिँ प्रश्न चिन्ह उठाउनु भएको छ उहाँ नेपालभित्रै हुनुहुन्छ।
छानबिन हुनु पर्यो,
यदि उहाँसँग प्रमाण छ भने राज्यको अनुसन्धान गर्ने निकाय छ, त्यो निकायले तुरुन्त राष्ट्रपतिदेखि उहाँले जसको नाम लिनुभएको छ, सभामुखदेखि लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासम्मको र अरू पनि छन् भने अरूको पनि हेर्नुहोस्, कसैको पनि काखा पाखा नगरिकन अनुसन्धान गर्नुपर्छ। र यदि अनुसन्धान गर्दाखेरि दोषी ठहर भयो भने कटघरामा ल्याउनु परेन, के आम्दानीको स्रोत हेर्नुहोस् त्यो देखाउन परेन। तर फेरि मान्छेको चरित्र हत्या गर्ने हिसाबले कसरी बोल्न पनि भएन। फेरि हेर्नुहोस्, पुष्टि गर्न नसक्ने तर बोल्नको निमित्त मात्रै बोलेर पनि भएन, खालि भाइरल हुनको निमित्त मात्रै, मिडिया खपतको निमित्त मात्रै बोलेर पनि भएन। तर पुष्टि गर्ने आधार त उहाँसँग पनि हुन पर्यो। बोलिसके पछाडि त सक्यो नि। हेर्नुहोस्, अब पुष्टि गर्ने आधार उहाँसँग छ कि छैन, त्यो आधार हामीले खोज्न पर्यो र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। जसले बोल्नु भएको छ उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, अरू पनि को को छन् र उहाँहरू जो जो भन्नुभएको छ उहाँहरूको पुष्टि गर्ने आधार के के छ तपाईँसँग, त्यो पनि उहाँले भन्नु पर्यो। त्यही यहाँ चाहिँ के छ भन्ने एउटा कुरा चाहिँ फेरि कसैलाई मन परेन आरोप लगाइदिने त्यो पनि चलन छ, भोलि अर्कोलाई पनि लाउन सक्ला। त्यही कारण अब यसलाई चाहिँ सत्य तथ्य के हो दुवै पक्षलाई चाहिँ तपाईँ अनुसन्धान गरेर चाहिँ यसको चाहिँ निराकरण हुनपर्छ। अब यस्तो विषय आइसकेपछि यो त गम्भीर विषय हो नि। हेर्नुहोस्, नेता जो भविष्यमा चाहिँ यो देशको प्रधानमन्त्री हुने हैसियत राख्छन्, सम्भावना बोकेका पनि छन्, उनीहरूमाथि पनि आरोप लागेका छन् भनिसके पछाडि त यो चान्चुने कुरा छैन नि। त्यसले गर्दा यसमा अनुसन्धान हुनुपर्छ र अनुसन्धान चाहिँ तपाईँको चाहिँ अरूको पनि हुनुपर्छ, डिपली हुनुपर्छ।
छानबिन हुने विषय। अब यहाँ अनुसन्धान र सोधपुछकै विषय जोडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई गत वर्ष उनी कान्स फिल्म फेस्टिभलमा गएका थिए। त्यो फिल्म फेस्टिभलमा गएको विषयमा अख्तियारले सोधपुछका लागि डाकेको कुराहरू आयो। त्यहाँ उनले कर्मचारी भन्दै दुईजना स्वकीय सचिवालयका सदस्यहरू लगे भन्ने खालको कुराहरू आयो। अब बालेन शाहले अब त्यहाँ चाहिँ बयान दिन जाने विषय र कतिपयले यसलाई कहाँनिर लगेर जोड्यो भने रवि लामिछाने चैट, माधव नेपाललाई पनि चैट, अब बालेन शाहसँग कुनै न कुनै कोणबाट जोडिन खोजिरहेको थियो सरकार, या पनि जोडियो भन्न थाल्यो हो त?
अब हेर्नुहोस्, अब यसमा हामीले पहिलेदेखि नै प्रश्न भनेका थियौँ कि जो स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, निर्वाचित भएर आउनु भएको छ, तपाईँहरूलाई काम गर्न सजिलो छैन, कार्यपालिकामा बहुमत पुरानोको छ र कुनै पनि चाहिँ नीतिगत निर्णयहरू अथवा विकास निर्माणका कामहरू कार्यपालिकाबाट गराउनुपर्छ। प्रशासकीय अधिकृतहरू कुन हिसाबले आउँछन्, उनीहरूको चाहिँ नियुक्ति कसरी हुन्छ, तपाईँहरूले चाहिँ तपाईँको त्यो मनन गर्नुपर्छ। त्यस कारणले गर्दा नयाँहरू एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आउन सक्नु भएन भने तपाईँहरूलाई एक एक गरेर सिद्ध्याउँछन् है यिनीहरूले भनेको उहाँहरूले मान्दै मान्नु भएन। अहिले हेर्नुहोस्, हर्क साम्पाङ दैनिक चाहिँ तपाईँको चाहिँ खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, उहाँलाई करिब आधा दर्जन जति मुद्दा छ। हेर्नुहोस्, ढुङ्गा किन बोकिस् भनेर पनि मुद्दा लगाउँछ। हेर्नुहोस्, यो देश कस्तो देश छ, ढुङ्गा किन बोकिस्, श्रमदान गर्न जनतालाई किन सिकाइस्, विकास गर्ने हो, यो देशमा विकास गर्न मिल्छ। ल हेर्नुहोस्, उनलाई चाहिँ तपाईँको यस्ता किसिमका यो काम गरेकै आधारमा चाहिँ मुद्दा थुपारिएको छ आधा दर्जनभन्दा बढी। एकचोटि त उनले रिसाएर चाहिँ तपाईँको झोक चलेर हो के हो लाटो रिस, बरु सिङ्गल सिङ्गल भने फाइटै खेलौँ न, किन मलाई मुद्दा थुपारेको भनेर चाहिँ तपाईँको उनले अभिव्यक्ति दिए। अब रवि लामिछानेलाई फाइल खोलेकै कारणले गर्दाखेरि ए हाम्रो फाइल खोल्ने, अब हाम्रो फाइल खोल्नेलाई हामी जेलभित्र बन्द गर्छौँ भनेर जेलभित्र बन्द गरिदिइहाले। अब बालेन शाहको पालो आउँछ हामीले भनिरहेको थियौँ, अब अख्तियारै चाहिँ तपाईँको चाहिँ आकर्षित भयो, अख्तियारै चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भनिसके पछाडि अब बालेन शाहलाई सिद्ध्याउनतिर लाग्यो,
बालेन शाहलाई सिद्ध्याउनलाई सरकार त्यसरी लाग्यो
सिद्ध्याउनतिर लाग्यो। अब सिद्ध्याउनतिर अब लागेन त, प्रश्न देखिएन। तपाईँ कमसेकम दुईटा कुरा चाहिँ म बालेन रवि हर्कबाट हुन्छ भन्ने म पत्याउँदैन। एउटा यिनीहरूले भ्रष्टाचार गर्छन् र अर्को भनेको यिनीहरूले सही काम गर्न नसके पनि गलत काम चाहिँ गर्दैनन्। हेर्नुहोस्, बालेन शाहबाट, हर्क साम्पाङबाट र रवि लामिछानेबाट चाहिँ गलत काम चाहिँ हुँदैन र भ्रष्टाचार चाहिँ हुँदैन। किन भन्दा उहाँहरूमाथि नैतिक प्रश्न उठ्छ, पहिलो घाँसमा ढुङ्गा हुन्छ। त्यस कारण बालेन शाहबाट भ्रष्टाचार हुने कुरा त्यो पत्याउन सकिँदैन र बालेन शाहबाट गल्ती हुने कुरा हामी पत्याउन सक्दैनौँ।
होइन? उहाँले सचिवालयका कर्मचारी भनेर आफ्नो दुईजना लिएर जानु पऱ्यो नि त फिल्म फेस्टिभलतिर।
अब यहाँ नेताहरूले श्रीमती छोडेर गर्लफ्रेन्डदेखि लिएर साला साली सम्झी सम्झिना कति लिएर गएका छन् हेर्नुहोस् त। कि बालेन शाहले अरू नेताले जस्तै भिजिट भिसा भनेर लीला बल्लभ अधिकारीले जस्तै जापान छोडेर आउनुपर्ने हो के हो? हेर्नुहोस्, हामीलाई थाहा छैन कतिजना लिएर जान्छन्। हेर्नुहोस्, अहिले मात्रै होइन, हिजोका दिनहरूमा पनि हेर्नुहोस् कति नेताले चाहिँ तपाईँको चाहिँ कस्ता चाहिँ तपाईँको चाहिँ मान्छेहरू लिएर जान्थे हेर्नुहोस्, अनि कतिलाई छोडेर आउँथे उतै। हेर्नुहोस्, गर्लफ्रेन्ड काण्ड त अस्ति भर्खरै आइयो, हेर्नुहोस्, श्रीमती छोडेर अर्को, ल हेर्नुहोस्। त्यस कारणले गर्दा आफ्नो सचिवालयको दुईजना सहयोगी लाने भनेको त्यो कर्मचारी नै होइन र। महानगरपालिकाले नियुक्त गरिसके पछाडि अनि हामीले चाहिँ कर्मचारी भन्न पर्दैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको भ्रमण हुन्छ, एक जहाज डम्बोटोली जान्छ जसको करोडौँ पैसा चाहिँ तपाईँको चाहिँ स्वाहा बनाएर चाहिँ आउनुहुन्छ। अनि एउटा महानगरपालिकाको मेयरले दुईजना चाहिँ आफ्नो सचिवालयको कर्मचारी लिएर जाँदाखेरि अनि अख्तियार आकर्षित हुने भनिसके पछाडि त अब बालेन शाहको पालो आएको होइन। त्यही भएर हामीले भन्दै थियौँ कि तपाईँहरू मिल्नुहोस्, पाँचजना पाँचतिर लाग्नुभयो भने तपाईँहरूलाई यिनीहरूले एक एक गरेर ठेकान लाउँछन्। फुटपाथ बढाउने क्रममा वडा अध्यक्षहरूले गरेको त्यो हरकत देखेर हामीले त्यति बेलै भनिरहेको थियौँ। त्यस पछाडि सुनिता डङ्गोलले जुन ढङ्गले चाहिँ प्रशासकीय अधिकृतलाई ढोकै फोरेर चाहिँ तपाईँको आफू साक्षी बसेर कार्यालयमा छिराउनु भयो मेयर नभएको समयमा। अब आजसम्म उहाँहरू तिनजना बिचको चाहिँ तपाईँको चाहिँ सम्बन्ध पानी बाराबार जस्तो छ भने अब बालेन शाहको पालो होइन, अब उनलाई सिद्ध्याउँदैनन्, यो घटनाले त्यही पुष्टि गर्दैन। त्यस कारणले गर्दा अब अख्तियारले डाम्यो भनिसके पछाडि अब हेर्दै जानु ल, अब उनलाई अब बोलाउँछ, अब उनी जान्छ कि जान्दैनन्, अब मुद्दा बनाएर विशेष अदालत पठायो भने पद निलम्बन गएको गएन। हेर्नुहोस्, जनप्रतिनिधि सरकारले हटाउन सक्दैन, हटाउन कसले सक्छ भन्दा अख्तियारले सक्छ। उसले फाइल बनाएर अदालतमा पुर्याएपछि माधव नेपालको जस्तै बालेन शाहको पद जान्छ, त्यही खोजेको होइन। हेर्नुहोस्, अब अहिले अख्तियारमा को छ सबैलाई थाहा छ। हेर्नुहोस्, त्यस पछाडि रिजल्ट के आउँछ अब हेर्दै जाउँ। अब उहाँहरू मान्नु भएन, नमानिसकेपछि परिणाम चाहिँ तपाईँको चाहिँ अब खप्नुपर्छ।
अब कुन रूपमा यो जाला, तर एउटा विषय चाहिँ उहाँले आफ्नो कोणबाट कुनै न कुनै खालको प्रष्टीकरण एक खालको उहाँले मिलाएर पनि दिनुहोला। तर अख्तियार चाहिँ जुन हिसाबले ऊमाथि नै जे खालका वैधानिक प्रश्नहरू पनि छन्, आगामी दिनमा यसको निरूपण हुने कुराहरू छ, संवैधानिक इजलास अबको एकदम विशेष महत्त्वको भन्ने पनि छ, त्यसले लिने निर्णयको आधारमा यो विषय थप जाला। तर जाँदा जाँदै अहिले चाहिँ चर्चामा रहेको अर्को एउटा विषय चाहिँ विद्यादेवी भण्डारीले अहिले केपी शर्मा ओलीलाई झड्का दिइराख्नु भएको छ। केही अगाडि 70 वर्ष उमेरको कुराहरू आयो, अनेकन कुराहरू आयो, केपी शर्मा ओली आफूलाई 20-25 वर्ष निर्विकल्प यी अनेकन कुराहरू थिए। भटाभट चीनबाट आइसके पछाडि पनि विद्यादेवी भण्डारीको आफ्नो कार्यकर्तासँग भेटिने गति रोकिएन। जब फेरि केपी शर्मा ओलीले प्रश्न उठाए र पार्टी पङ्क्तिबाट आवाज उठ्न थाल्यो, कसको अनुमति के भन्न थाले, तत्पश्चात उहाँले भनिदिनु भयो कि कार्यकर्ता भेट्न कसैको अनुमति मैले कुर्नु पर्दैन, कसैलाई मैले अनुमति लिएर जाने होइन।
अब एमालेको टसल सतहमा आएको देखियो, आगामी दिनमा के हुन्छ?
अब हेर्नुहोस्, प्रश्न के देखियो भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको नेतृत्व गर्ने ठाउँमा त्यो महत्त्वाकांक्षा उहाँमा बढिसक्यो। हेर्नुहोस्, र उहाँले पटक पटक चाहिँ अहिलेका प्रधानमन्त्री एमालेको अध्यक्षज्यूप्रति लक्षित गरेर उहाँ उमेरको हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि भन्ने ढङ्गको उहाँले कुरा गर्नुभएको छ। र एमालेको अध्यक्षले पनि उहाँ चाहिँ राष्ट्रपति भइसकेका मान्छे राज्यको सेवा सुविधा खाएर बस्ने हो, राष्ट्रिय राजनीतिमा आउने चेष्टा गर्ने होइन भनेर यताबाट पनि जवाफी चाहिँ तपाईँको चाहिँ आइरहेको छ। अब चीन भ्रमण पछाडि चीनले जुन ढङ्गको चाहिँ विद्यादेवी भण्डारीज्यूलाई विशिष्ट नेताको रूपमा चाहिँ सम्मान गर्यो र अब सबै कुराको व्यवस्थापन गरिदिन्छौँ हामी, तपाईँ सक्रिय राजनीतिमा फर्किनुहोस् र नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई मिलाउनुहोस् भनेर चीनले ग्रिन सिग्नल दिइसकेको अवस्था छ। त्यस पछाडि उनको सक्रियता ह्वात्तै बढ्यो। अहिले चीनबाट फर्किने बित्तिकै उहाँले त्यति रेस्ट पनि गर्न पाउनु भएन, रेस्ट पनि गर्नुभएको छैन र ह्वात्तै सक्रिय राजनीतिमा फर्किनु भएको छ। त्यसमा पनि हिजो अस्ति जस्तो मात्रै लाग्छ मलाई कि नेकपा एमालेको अध्यक्षज्यूले मञ्चैबाट एमालेमा 70 वर्षको उमेर हद होइन, अब चाहिँ तपाईँको चाहिँ उमेर हद भन्ने कुरा हुँदैन, 70 वर्षको उमेर हद लाग्ने हो भने म 74 भएँ, अब मैले 4 वर्ष घटाउनु पर्यो। त्यस कारणले गर्दा सी जिनपिङ पनि चिनमा 65 वर्षको थियो, उनीहरूले 72 भइसके होइन, अहिले पनि राष्ट्रपति छन्, अब कति वर्ष खाने हो। यस्ता यस्ता उदाहरण दिएर चाहिँ उनले आफ्नो पनि अब चाहिँ 72 वर्षको के अरे 74 वर्षको उमेर हुँदैमा उहाँले 25 वर्ष भन्नुभयो भनिसके पछाडि त अझै 25 वर्ष भनेपछि 79 वर्षसम्म खाने त उहाँको दाउ देखियो। हेर्नुहोस्, 74 र 25ले 79। अब विद्यादेवी भण्डारीज्यूको यो राष्ट्रिय चाहिँ तपाईँको चाहिँ राजनीतिमा आउने यो चाहिँ सरगर्मी र सक्रियता। अब यसले के देखिन्छ भन्दा नेकपा एमालेभित्र अब दुई ध्रुव हेर्नु, दुईजना शक्तिशाली नेता हेर्नुहोस्। त्यसमा पनि मैले सुनेअनुसार चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी अगाडि बढ्ने हो भने पार्टीभित्र 65-35 को अवस्था देखिन्छ। अहिले 65% पूर्व राष्ट्रपतिप्रति र 35% मात्रै चाहिँ केपी शर्मा ओलीप्रति चाहिँ त्यो जन्म छ जस्तो मलाई लाग्छ। किन भन्दा ईश्वर पोखरेलले पनि 70 वर्षको उमेर हदको सन्दर्भमा आगामी महाधिवेशनमा यो एजेन्डा बन्छ भनेर भन्नुभएको छ र अरू नेताहरू पनि बिस्तारै खुल्छन्।
हजुर,
अब हुन त पूर्व राष्ट्रपतिको कार्यक्रममा जाने, उहाँलाई बोकेर हिँड्नेहरूलाई कारवाही गर्छौँदेखि लिएर अनेक कुराहरू भित्रभित्र चाहिँ चलिरहेको छ अहिले एमालेमा। तर जे भए पनि अब देख्नु भएन विद्या चाहिँ हाम्रो के अरे के पाण्डे, बिन्दा पाण्डे होइन, बिन्दा पाण्डे, अर्को उषा किरण, हेर्नुहोस् उहाँहरू कारवाही भोग्न, निलम्बन भोग्न तयार हुनुभयो नि, तर बोल्नुभयो नि सत्य कुरा।
बिन्दा पाण्डे हो, भीमराव
अष्टलक्ष्मी शाक्य हेर्नुहोस्, सबैलाई भीमरावल बनाएर सकिँदैन नि होइन, भोलि भीमरावल पनि आउन सक्छन्।
हो, हजुर
हेर्नुहोस् विद्यादेवी भण्डारी आउने बित्तिकै। त्यस कारणले गर्दाखेरि अब नेकपा एमालेभित्र चाहिँ एकपटक फेरि नेतृत्वको विषयलाई लिएर ठुलो चाहिँ सङ्घर्ष हुने र ठुलो चाहिँ तपाईँको माछापछि हुने देखिन्छ। अब पूर्व राष्ट्रपतिज्यूको यो सक्रियता जुन ढङ्गले ह्वात्तै बढेको छ, अब यतिको सक्रियता फेरि केपी शर्मा ओलीबाट चाहिँ त्यो सम्भव देखिँदैन। उनको स्वास्थ्य अवस्था साँच्चैकै चाहिँ तपाईँको चाहिँ अब पटक पटक किडनी फेरिएको होइन, नियमित औषधि खान पर्ने भनिसके पछाडि त उहाँले त्यति दौडधुप गर्न त सक्नुहुन्न।
हजुर।
त्यस कारणले गर्दाखेरि अब नेकपा एमालेमा फेरि एकपटक चाहिँ शक्तिको सङ्घर्ष र पदको सङ्घर्ष त्यो देखिन्छ। अब त्यसले चाहिँ भावी चाहिँ तपाईँको चाहिँ दिनहरूमा कस्तो किसिमको रिजल्ट ल्याउँछ, कसको पल्ला भारी हुन्छ, को शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ। आगामी दिनले त्यो निर्धारण गर्छ।
अब अन्तिममा रासोपाका सभापति रवि लामिछाने काठमाडौँ लिएर आउने कुरा थियो, अनि रोकियो रे नि त, किन?
अब हेर्नुहोस्, यो चाहिँ बहुत गम्भीर कुरा छ। हेर्नुहोस् कि एउटा कैदीले पनि पाउने अधिकार हो, जुनसुकै कैदीले पनि पाउने अधिकार के हो भन्दा उनले त्यो कारागार सरुवाको अधिकार पाउँछ। हेर्नुहोस्, रवि लामिछानेलाई जहाँ राखिएको छ त्यहाँ अहिले 42, 43, 45 डिग्री तापक्रम पुगिसक्यो। हेर्नुहोस्, र त्यहाँ अर्को चाहिँ जोखिम भनेको के छ भन्दा त्यहाँ सिरियल किलर छ एकजना, के समथिङ सिंह भन्ने, धेरै व्यक्तिको हत्या गरिसकेको व्यक्ति। अर्को लामखुट्टेदेखि लिएर सर्प लाग्ने त्यो चाहिँ ठाउँ र चाहिँ टिनको टहरा मुनि छ। हेर्नुहोस्, अनि अरू चाहिँ नेताहरू जेल पर्दा पनि दिल्ली बजारमा एसीमा सोफा राखेर मजाले चाहिँ तपाईँको भेटघाट होइन, त्यो तारे होटलबाट खाना ल्याएर खाने यस्ता किसिमका चाहिँ बन्दोबस्त आफैले बनाएको चाहिँ ब्लकमा बस्ने यी यावत गरिरहेका हुन्छन्। तर रवि लामिछानेको निमित्त चाहिँ कैदीले पाउने सेवा सुविधा पनि चाहिँ कारागार चाहिँ व्यवस्थापन विभागदेखि लिएर त्यसको सम्पूर्ण हेर्ने भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालयले यसमा चाहिँ रोक लगाएको भन्ने रासोपाका सांसदहरूको नेता कार्यकर्ताको चाहिँ आरोप छ। हेर्नुहोस्, अब यदि यो हो भने चाहिँ उहाँमाथि फेरि अन्याय भयो। हेर्नुहोस्, हिजो पनि अन्याय भयो र आज कैदमा जाँदै गर्दा पनि अन्याय भयो।
हजुर
हेर्नुहोस्, राजन दाहालले जुन समितिको सदस्य थिए उनी, माननीय राजन दाहालले अस्ति एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा सहकारी ठगहरूको नावली 82 जनाको छ हामीले बनाएको प्रतिवेदनमा, त्यो 82 जना सहकारी ठगको त्यो लिस्टमा रवि लामिछानेको नाम छैन भन्नुभएको छ। अनि रवि लामिछाने कसरी सहकारी ठग भयो? 82 जना जो सहकारी ठगहरू भनेर त्यो समितिले किटान गर्यो, प्रतिवेदन तयार गर्यो माननीय सूर्य थापाको नेतृत्वमा, त्यहाँ रवि लामिछानेको नाम छैन भने रवि लामिछाने कसरी सहकारी ठग भयो?
हजुर
एक त उहाँलाई ती अन्याय भयो, दोस्रो कारागार चाहिँ तपाईँ सरुवा पाउन पर्ने अधिकारको पनि हनन भयो।
हजुर।
त्यस कारणले गर्दा यहाँ रवि लामिछानेको न्यूनतम मानव अधिकारको पनि हनन भएको छ। त्यही कारण अब यदि यो 24 घन्टाभित्र पनि उनको त्यो कारागार सरुवा भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुनसक्छ। हेर्नुहोस्, किन भन्दा देशभित्र न्याय पाएन भने हामी संयुक्त राष्ट्रको सदस्य राष्ट्र हो, अन्तर्राष्ट्रिय अदालतमा पनि हामीले चाहिँ तपाईँको ढोका घचघच्याउनुपर्छ। हेर्नुहोस्, यसरी नै सहँदै जाने हो भने रवि लामिछानेलाई यिनीहरूले चाहिँ जेलभित्रै सडाउँछन् र त्यसको निमित्त चाहिँ रासोपा देशको चाहिँ तपाईँको चाहिँ प्रशासन र न्यायिक निकायबाट न्याय मिलेन भने अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनु पनि जान पर्छ।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।